झोलङ्गे पुल बनाउँछ भने पनि, काठे पुलै बनाउँछ भने पनि सुरक्षित किसिमले होइन, कसैलाई चाहिँ होइन आगोगमनमा सुविधा पुऱ्याउँछ भने त्यो त हर्क साम्पाङलाई त त्यो कुरामा त सलामै गर्नुपर्छ। उहाँले चाहिँ संस्कृति पार्क बनाउनु भयो, धरान बनाउनु भयो होइन, यस्तै राम्रै काम गर्दै जानुभयो भने भोलि चाहिँ अर्को चुनावमा अथवा स्थानीय चुनावमा उहाँलाई चाहिँ होइन जनताले चाहिँ मत धेरै देलान्।
सांसद भएर माइती घरमा गणेश नेपालीको पक्षमा आवाज उठाउन पाउनुहुन्न उहाँले, आर्यन राईले।
सुन न, आर्यन राईले बोल्ने ठाउँ ट्राफिक प्रहरीले अथवा नगर प्रहरीले त्यो चिट काट्ने भन्दा उप अनावश्यक दबाब, अनावश्यक प्रभाव, अनावश्यक रूपमा त्यो मोबाइलको कुरा आइरहेछ, 10,000 तिर्नुपर्छ भन्ने कुरा, दबाब दिइरहेको भन्ने कुरा छ।
हजुर हजुर
यति हो भने त्यहाँ ज्यान सम्बन्धी कसुर, यो तीन चरण तिनै तहको यो सामान्य अपराध हो।
हजुर
आत्महत्या मात्रै दुरुत्साहन भयो भने 2-5 वर्ष सजाय होला होइन, हेलचेक्राइ लापरवाही भयो भने चाहिँ 3 वर्ष
हो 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 हो।
भन्दा माथि होला होइन। ज्यानै सम्बन्धी कसुर रहेछ भने त राख्नु पर्यो नि त, जनताको त सामान्य।
जन्म यति बेला मसँग संवाद गर्नको लागि चर्चित अधिवक्ता तथा विश्लेषक अनन्त नेपाल हुनुहुन्छ। नेपालज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
कसरी हेर्नु भएको छ, सरकारको 100 दिन पुग्यो तर नागरिकहरूको त धमाधम एक ढङ्गले भन्दाखेरि उनीहरू आत्मदाह गर्नुपर्ने अवस्था आयो। गणेश नेपालीले 2 दिन अगाडि अस्ति भन्दा अघिल्लो दिन आत्मदाह प्रयास गरे होइन, अब त्रिपुरेश्वर राहदानी विभाग गरे, त्यसको भोलिपल्ट अस्ति उनको निधन भयो। फेरि हिजो अब यहीँ बुद्धनगर, नयाँ बानेश्वर बुद्धनगरको अश्विन राउत भन्ने व्यक्तिको पनि आत्मदाह प्रयासबाट उनको पनि निधन भयो। उनले अस्ति प्रयास गरेका थिए, हिजो निधन भयो भन्ने कुरा आयो। नागरिकहरू दिनदिनै मर्नुपर्ने अवस्था किन आयो, कसरी हेर्नु भएको छ? अर्को कुरा, यो गणेश नेपालीको त्यो जुन आत्मदाह प्रकरणलाई कसरी हेर्नु भएको छ? त्यहाँ कमजोरी कसको हो, स्थानीय सरकारको हो कि केन्द्र सरकारको हो कि? त्यहाँ त अब अस्ति मात्रै संसदमा बोल्नुभयो नि गृहमन्त्री सुदन गुरुङले चाहिँ यो हाम्रो स्थानीय सरकार यो कसको छ, प्रदेश सरकार कस्तो छ, काठमाडौँमा स्थानीय सरकार कसको नेतृत्वमा छ भनेर उहाँले चाहिँ अब सुनिता डङ्गोल लक्षित टिप्पणी गर्नुभयो। त्यो भने एमालेको सरकार हो भन्ने जस्तो भाष्य उहाँले स्थापित गर्न खोज्नुभयो। केन्द्र सरकार पनि त्यतिकै जिम्मेवार हुनुपर्ने हो कि के हो? ठ्याक्कै घटना भनिदिनुहोस् त सर, तपाईँ एउटा कानुन व्यवसायी पनि भएको नाताले के भयो त्यहाँ घटना?
तपाईँले सोध्नुभएको दोस्रो प्रश्नबाट सुरु गरेँ मैले।
हजुर हजुर,
पहिलो प्रश्नको 100 दिनको विश्लेषण पछि गरौँला, योभन्दा अगाडि पनि गरेको हो होइन।
पछि गरौँला, पछि गरौँ। हो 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 हो
अब दोस्रो प्रश्नलाई हेर्दा नेपालको अहिलेको मनोविज्ञान, सिँगै देशको मनोविज्ञान, नेपाली जनताको मनोविज्ञान र अहिलेको वर्तमान नेपाल सरकारको परिवर्तित सरकारको नयाँ राजनीतिक युवाहरूको सरकारको मनोविज्ञान, यो मनोविज्ञानको परिवेशमा अलिकति अहिले अलिकति उच्छृङ्खलता होइन, उत्तेजना, आवेग, राजनीति गर्नेले पनि आवेगमा राजनीति गर्ने, नेपाली जनता पनि आक्रोशित र आवेगमा आएको, पुरानो सत्ता, पुरानो सरकार, काङ्ग्रेस, एमाले, माओवादीदेखि आजित भएर नेपाली जनताले जेनजी विद्रोह गरेका हुन्, जेनजी जनआन्दोलन गरेका हुन्।
हो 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 हजुर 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 हजुर
त्यसपछि वैकल्पिक सरकार भनेर युवाहरूको सरकार आयो, नयाँ सरकार होइन।
हो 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 हो
नयाँ सरकारबाट जनताको धेरै आशा छ, धेरै अपेक्षा छ होइन, सुशासनको अपेक्षा छ, भ्रष्टाचारको अन्त्यको अपेक्षा छ, रोजगारी लगायत तमाम अपेक्षाहरूमा यो 100 दिनलाई हेर्दाखेरि फेरि यो सरकार पनि त्यही पुरानो सत्ताका नेता जस्तो, ओली देउवा जस्तो दम्भी, अहङ्कारी,
हो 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 हो,
अनिखेरि चाहिँ सत्तामा कुर्सीमा पुगेपछि जनताले भेट्नै नसक्ने, देख्ने सुन देख्ने त्यही मार्गमा गयो कि अझ आशंका के भने कतै यो सरकार चाहिँ हुकुमी शासनतिर त जान खोजेको छैन भनेर जनताहरू झन् निराश, आक्रोशित र उत्तेजित भएको अवस्थामा अनि नेपाल सरकारका प्रहरीमा, प्रशासनमा रहेका ब्युरोक्रेट्सदेखि प्रहरी प्रशासनमा रहेका व्यक्तिहरू संयमित भएर राष्ट्र सेवक कर्मचारीदेखि सत्यम सेवा सुरक्षणम भन्ने सुरक्षा निकायका व्यक्तिहरू त संयमित हुनुपर्ने नि।
गरिब र सुकुम्बासीलाई त देख्नै नसक्ने। आक्रोशित होला।
अस्ति एउटा कुरा आएको थियो क्या, म बालेनको पुलिस होइन, म यो नेपालको प्रहरी हो, राज्यको प्रहरी हो, जनताको प्रहरी हो भन्दाखेरि एउटा
पुलिस हो, नेपालको पुलिस हो भन्ने।
उनलाई स्पष्ट सोधियो हो कैलालीमा पुर्याएर।
काबिल होइन, त्यो मान्छे, त्यो प्रहरीलाई त नेपाली जनताले मात्र होइन, अहिलेको सरकारले स्वयं गृहमन्त्रीले फुलमाला लगाएर स्वागत गर्नुपर्ने होइन, धन्यवाद दिनुपर्ने होइन।
होइन, तर गृहमन्त्रीको ठाडो आदेशमा उनलाई स्पष्टीकरण सोधियो, अनुसार कारवाही गर्ने प्रक्रिया अगाडि बढाइयो भन्ने कुरा आयो।
हो, यस्तै हरकतले गर्दा सुन्नु है त, यस्तै हरकतले गर्दाखेरि नेताले गरेको, सत्तामा बस्ने कुर्सीले मा बस्नेले गरेको चाहिँ सबै ठिक, देशकै विरुद्ध बोल्दा पनि ठिक, देशकै अहितमा जनताको अहितमा बोल्दा पनि ठिक।
हेर्नुहोस् है। हो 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 हो
हिजो सुरक्षाकर्मीले के भनेछ पक्राउ गर्दाखेरि, एकजना चाहिँ कानुनको विद्यार्थी चाहिँ पक्राउ परेछन् होइन।
हो हो हो।
नेपालमा अब बोल्न दे सरकार भनेर त्यत्रो जेन्जी विद्रोह भएको होइन, सोसियल मिडियामा प्रतिबन्ध लाँदा विद्रोह भएन।
होइन, प्रहरीले त के भन्यो भने एकजना प्रहरीको नाम त थाहा भएन, तर उनले के भन्यो भने विद्यार्थीहरूलाई पाठ पढाउन सुरु गरे भन्नाले विद्यार्थीको अधिकार हो नि राजनीति गर्ने नगर्ने, तिमीहरू राजनीति गर्ने होइन, केटाकेटीको उमेरमा पढ्ने पढ्ने राजनीति गर्ने होइन भनेर धम्काउँदै थिए एउटा प्रहरीले।
त्यो त मैले अघि नै भने नि,
ए राजनीति गर्ने कि पढ्ने कि विदेश जाने कि भन्ने कुरा एउटा प्रहरीले भन्ने हो नागरिकलाई।
सुन्नु, सत्यम सुन्नु न, सुरक्षा निकायको मूल मन्त्र सत्यम सेवा सुरक्षणम, शान्ति सुरक्षा कायम गर्ने, अमन चयन कायम गर्ने निकायले ती विद्यार्थीहरू आम पब्लिकलाई त ल उनीहरूले तालिम प्राप्त गरेका हुन्छन् हुँदैनन्, गल्ती गरे भने त्यहाँ सजायको नि व्यवस्था हुन्छ।
कहिलेदेखि नागरिकले प्रहरीले भन्न थालियो त यो? हो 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 हो
तर पुलिसलाई त के हो, पुलिसिङ भनेको के हो? प्रहरीको आर्मीको लाई त तालिम दिएको हुन्छ नि।
हो हो हो।
के तालिम लिए भने वर्षौँसम्म तालिम लिएर अनि जनताको सेवा, राष्ट्र सेवक, शान्ति सुरक्षा अमन चयन कायम गर्न भने खटिएका व्यक्तिहरूबाट हामीले त्यो अपेक्षा गर्न सक्दैनौँ।
होइन, त्यहाँ तिमीहरू सुकुम्बासी हो भन्दै गाडीमा कोच्दै हाले छैन, सुकुम्बासीले मात्रै आवाज उठाउनु पर्ने हो त्यहाँ, अरू नागरिकले सुकुम्बासी पक्षमा आवाज उठाउन सक्दैन अधिवक्ताज्यू?
त्यहाँ होइन, होइन होइन होइन, तपाईँले के गर्नुभयो, जुन जेनजी अभियन्ताहरूलाई अनावश्यक धरपकड गरिएको, हस्तक्षेप गरिएको, त्यो मात्रै होइन, तपाईँहरू जस्तै मिडियाकर्मी
हो, पक्राउ गरे। हो हो। होइन, खोला किनारबाट यो सरकारले होल्डिङ सेन्टर राख्यो, त्यहाँ किर्तिपुरको होल्डिङ सेन्टर पनि फेरि खोला किनारमै राखेछ। खोला किनारबाट लगेर खोला किनारमै राख्नु थियो भने यहीँ खोला किनारबाट किन हटायो? थापाथलीको खोला किनारबाट हो, खोला किनारमै लग्यो त जलथल भयो।
खरिपाटीमा भन्नु न, खरिपाटीमा सुन्नु न, यसरी सुन्नु, यसरी बुझौँ।
हेर्नु त बस्ती डुब्न थाल्यो। हो।
हामीले पनि यो समाज अलि आक्रोशित भए बेला झन् आक्रोशलाई बढाउने, त्यो आगोमा घिउ थप्ने काम नगरौँ होइन। के गरौँ भने यो देशमा अहिले सत्तामा रहेकोहरू पनि संयमित हुनु, अनुशासित हुनुपर्ने देखियो। किन भन्दा ओली प्रचण्ड जस्तै दम्भ घमण्ड बढ्दै गयो कि भन्ने आभास जनताले पाइरहेछन्, तपाईँ हामीले महसुस गरिरहेछौँ। अनि कति कोही चाहिँ गृहमन्त्रीले सांसदमा नि अब यो घटनाको विषयमा पो त्यहाँ चाहिँ उत्तर दिने हो त होइन।
हो, हप्की धप्की गर्दै हुनुहुन्थ्यो गृहमन्त्रीज्यू त।
सुन्नु न, जुन दुखद घटना भयो गणेशले, सुन्नु
हेर्नुहोस् त, तपाईँहरू निसासी र चिच्याएर बोल्नु जरुरी छैन, म रातभरि खटेँ गणेश नेपालीको लागि बचाउनको लागि भनेर भने।
हो,
तर त्यहाँ हेर्नुहोस् त घटना कस्तो हो भने मान्छे जलिरहेको छ, नगर प्रहरीहरू त्यही उनकै बाइकको खोसोला झै गरेर त्यहाँ मैले सिसिटिभी फुटेज भनेर बाहिरिएको छ, त्यो कति सत्य हो असत्य हो त्यो अनुसन्धानको विषय होला। तर त्यहाँ हेर्दाखेरि उनी छटपटिरहेछन्, तर नगर प्रहरीले उनको आगो निभाउनुतिर गएका छन्। बरु स्थानीयले मिनरल वाटर मार्फत उनको शरीरमा आगो छप्केर चाहिँ अनि निभाउनु खोज्दै रहेछन्, तर नगर प्रहरी वालटाल बसिराखेका छन्। उल्टै उनकै गाडी चाहिँ उनकै बाइक चाहिँ गाडीमा लोड गरेर कारबाही प्रक्रिया अगाडि बढाउनु खोजेको जस्तो देखिन्छ। त्यहाँ ठ्याक्कै घटना तपाईँलाई लागेको कुरा के हो भन्नुहोस् त अधिवक्ताज्यू तपाईँले? त्यहाँ आत्महत्या दुरुत्साहनको मुद्दा लाग्न सक्ने सम्भावना कतिको छ? नगर प्रहरीलाई अहिले 3 जना नगर प्रहरी नेपाल प्रहरीको नियन्त्रणमा आइसकेको अथवा उनीहरूलाई पक्राउ गरिएको भन्ने कुराहरू आइरहेका छ, अहिले अनुसन्धान पनि भइरहेका छ। फेरि गोविन्द थपलिया, अहिलेको नेपाल प्रहरीको डिआइजी गोविन्द थपलियाको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति पनि बनाएको छ। ठ्याक्कै के हो अब त्यो घटना? ठ्याक्कै अलिकति चुरो कुरोमा जाउँ, अलिकति विषयवस्तुभन्दा अलिकति सपाट तरिकाले तपाईँले विषयहरू उठाउनु भएको छ। अब ठ्याक्कै त्यो गणेश नेपालीको त्यो आत्मदाह प्रकरणमा केन्द्रित भएर भन्दाखेरि त्यहाँ कसको गल्ती देखियो, कसको कमजोरी देखियो, तपाईँले भिडियो त हेर्नु भएको छ नि। त्यसपछि जल्दा पनि हस्पिटल, अब वन हस्पिटलतिर लाने के के अब भनौँ न एम्बुलेन्सको कुराहरू गर्न सकिन्थ्यो होला, तर अलि यता 5-7 मिनट हिँडाएपछि त्यही अपराधी जस्तो होइन, धकल्दै बजार्दै ल्याए जस्तो, घिसार्दै ल्याए जस्तो पो, तान्दै ल्याए जस्तो पो देखिन्छ। अनि ट्याक्सीमा हालेर कसले ल्याएर रहेछन्, त्यो अर्को विषय होला। तर त्यहाँ जसरी उनको उद्धार भयो नि त्यो शैली पनि मिलेन होइन। एउटा मानवीय नाताले पनि एउटा जलिरहेको मान्छेलाई त तत्काल प्रहरीले एम्बुलेन्समा बोलाउन सक्ने व्यवस्था थियो होला। काठमाडौँ महानगरले के व्यवस्था गरेको छ भने जस्तो मेरै बुवाको उपचारमा पनि मैले जस्तो यो वीर हस्पिटलबाट यो क्याम्सी लाँदाखेरि काठमाडौँ महानगरको निःशुल्क एम्बुलेन्स सेवा मैले भन्नाले त्यसको सुविधा लिए, सुविधाले हो, तर त्यहाँ उनलाई चाहिँ किन एम्बुलेन्सको व्यवस्था गरिएन, के हो त्यो?
धेरै ठाउँमा धेरै निकायले दिएको छ होइन, यसरी बुझ्नु पर्यो।
त्यहाँ ठ्याक्कै घटनाको चुरोमा जाउँ त।
होइन, तपाईँले धेरै प्रश्नहरू पस्किनु भयो होइन, प्रश्न भयो, मैले त्यसलाई एकदम संक्षिप्तमा होइन, मैले तपाईँले अगाडि सोधेको प्रश्नलाई के भने त्यो नेपालको अहिलेको सरकारको 100 दिन पछाडिको पृष्ठभूमि त्यो थियो के एकातिर सरकारको दम्भ घमण्ड बढ्ने, अहङ्कार बढ्ने, अनुशासनमा नरहे, संसदमा पनि झपारेको जस्तो हप्कारेको जस्तो होइन।
प्रश्न एउटै प्रश्न हो, अलिकति लम्बेतान भयो। हो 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 हो
अहिलेको घटनाको चाहिँ प्रश्नको उत्तर मागिएका छ, काङ्ग्रेस 10 वर्ष 35 वर्ष अगाडिको कुरा उठाउने यावत कुरा भएपछि अहिले हाम्रो नेपाली समाज, नेपाल राष्ट्र र नेपालको देशको सञ्चालक र जनता दुवै पक्ष अलि उत्तेजना, आवेगमा र आक्रोशमा छन्, अलि संयमित हुनुपर्छ भन्ने पहिलो सन्देश।
हो हो हो
दोस्रो, जुन गणेश नेपालीको घटनास्थलको पृष्ठभूमि हेर्दा के देखिन्छ भन्दा त्यहाँ नगर प्रहरीले उहाँलाई अत्यन्तै दबाब दिएको, उहाँले आत्महत्या
हो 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 हो। उनले बाइक छोडेर गएको पनि होइन, बाइकमा बस्दा बस्दै लक लगाइएको छ।
मैले तिमीलाई यसरी बुझाउन, त्यहाँ के भयो भन्दाखेरि एकातिर मेरो हातबाट मोबाइल खस्यो, 10,000 तिर्नुपर्छ भनेर मागिरहेको भिडियो पनि आइरहेछ, अर्कोतिर फेरि त्यसको चरम जरिवाना छ, अर्कोतिर उहाँलाई चाहिँ त्यो मोटरसाइकल चाहिँ त्यो खास चाहिँ त्यो मोटरसाइकलको जरिवाना भन्दा नि मोटरसाइकल रोके बापत चिट काट्न खोजेको भन्दा नि त्यहाँ चाहिँ त्यो आक्रोश, विवाद र त्यहाँ घटनाको परिवेश हेर्दा चाहिँ त्यो मोबाइल ट्राफिक त्यो नगर प्रहरीको हातबाट खसेको, अब के कारणले खस्यो, उहाँ आउनुभयो होला, ठोक्यो, के भयो, अब निजले फुटाइदिएको भए मेरो ट्राफिकले नगर प्रहरीले चाहिँ मेरो मोबाइल फलानु सवारी चालकले फुटाइदियो भनेर मोबाइल क्लेम गर्दाखेरि भइहाल्थ्यो, त्यसमा कारवाही गर्दा हुन्थ्यो।
हो, ए अँ, आयो आयो, हो हो, भइहाल्थ्यो, भयो, हो हो हो
त्यस कारणले गर्दाखेरि यो अहिले सरकारकै विरुद्ध बाहिर जुन आन्दोलनहरू चर्किरहेछ नि, हो नेपाली जनताले गणेश नेपालीलाई साथ दिन जरुरी छ, तपाईँ हामीले पनि साथ दिन जरुरी छ।
हो हो हो
राज्य अन्तत जिम्मेवार हुनैपर्छ, हरेक नागरिकको जिम्मा, गणेश नेपाली मात्रै होइन। यहाँ चाहिँ सर्लाहीमा चाहिँ यस्तै घटना भयो आत्मदाहको, अहिले ब्राउन हस्पिटल किर्तिपुरमा उपचार भइरहेछ होइन, वीर हस्पिटलमा गणेश नेपालीको लागि नि पहल भएकै हो।
हो हो हो, हेलिकप्टर मार्फत उद्धार गरियो भन्ने कुरा आयो।
अर्कोतिर बुद्धनगरमा अर्को एकजनाले आत्मदाह भनेको छ।
अश्विन राउतले, अश्विन राउत हो,
यो आत्मदाह, आत्महत्या गर्ने अनि मान्छे चाहिँ कहिले चाहिँ खोलामा आम फालेर मर्ने यावत कुराहरू चाहिँ के हुन्छ भने उसको मनोविज्ञान पहिलादेखिको र तत्कालीन होइन, तर त्यो गणेश नेपालीको आत्मदाह गर्नमा, आत्महत्या दुरुत्साहन गर्नमा चाहिँ नगर प्रहरीको त्यो भूमिका चाहिँ छ भन्ने आधारमा त सरकारले नगर प्रहरीलाई पक्राउ गरेर अनुसन्धान गर्दैछ त।
हो हो, ए भनेपछि मुद्दा, भनेपछि आत्महत्या दुर्घटनाको मुद्दा चल्दैछ अब।
हामीले के भन्नु होइन, हामीले के हेर्नु पर्यो भने हामीले भन्ने सरकारलाई यति हो, गणेश नेपाली र गणेश नेपालीको परिवार, बुवा आमा, उहाँ आश्रित परिवारलाई राज्यले क्षतिपूर्ति दिनुपर्छ, उहाँको रोजगारीको व्यवस्था गर्नु पर्यो, उहाँको संरक्षण गर्नु पर्यो, त्यसमा दुविधा हुन सक्दैन।
हो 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 हो, हजुर हजुर।
पहिलो त उहाँलाई बचाउने प्रयास गर्नु पर्थ्यो, त्यो गरेकै हो। तर के भन्दाखेरि यहाँ के आयो भन्दाखेरि यहाँ सुन्नु न,
होइन, बचाउने प्रयास गरे हो त त्यो हिँडाएर कुदाउने घाइतेलाई 2-2 घन्टासम्म उपचार लागेको हो त त्यहाँ हेर्नुहोस् है।
अब यहाँ हेर्नु त, म त्यसलाई कम्प्लिट गर्न दिनुहोस्।
हो हो,
तपाईँको के छ भने अघि मैले भने जसरी चाहिँ नगर प्रहरीले आत्महत्या दुरुत्साहन हुने गरी, अझ त्योभन्दा माथि पनि हुनसक्छ है,
हजुर हजुर हजुर।
कसैको ज्यान जान सक्ने गरी कसैलाई उक्साउने, लापरवाही गर्ने,
ए कर्तव्य ज्यान मुद्दामा समेत अनुसन्धान हुन सक्छ।
ज्यान सम्बन्धी सुन्नु, ज्यान सम्बन्धी कसुर सिधै आकर्षित हुन्छ। त्यो भोलि अनुसन्धान गर्दै जाँदा अनुसन्धान निकायले ज्यान सम्बन्धी कसुरमा मुद्दा चलाउने कि लापरवाही हेलचेक्राइ गरेर ज्यानमा मारेको विषयमा चाहिँ चलाउने कि अथवा चाहिँ आत्महत्या दुरुत्साहन, आत्महत्या दुरुत्साहन त सामान्यतया त्यहाँ चाहिँ त्यो पृष्ठभूमिबाट सामान्य विश्लेषण गर्दाखेरि त्यो नगर प्रहरीहरूकै त्यहाँ भएको विवाद नै, त्यहाँ भएको क्रियाकलापकै आवेग र उत्तेजनाबाट त्यो घटना घटेको भन्ने कुरा त आएको छ।
हजुर हजुर, हो हो हो, हो हो
फेरि त्यहाँ चिटको कुरा दशौं हजारको कुरा नै होइन है, चिट भन्दा पनि 10,000 रुपियाँको मोबाइल फुट्यो, मलाई 10,000 चाहियो, मोबाइल फुटाइदिए, 10,000 चाहियो, मोबाइल फुट्यो भने त अरू उजुरी अरू कारवाही होला नि त।
हो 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 हो, अनि
एउटा व्यक्तिको चाहिँ मोटरसाइकलमा व्हिल लगाए अहिले हामी बाटो बाटोमा देखेको छौँ कि यो विथिति, कुनै सवारी साधन रोक्न नहुने ठाउँमा रोक्यो भने न्यूनतम जरिवाना काट्ने हो नि।
हो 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 हो,
अहिले त्यो 10,000 50,000 1 लाखका कुरा आएको छन्, ती सबै मिथ्या कुरा, त्यो कानुनै बनाएको छैन, ऐनै बनाएको छैन।
हो सवारी तथा यातायात व्यवस्था विधेयक चाहिँ दर्ता भएको छ।
होइन? अहिले सुन्नु, अहिले पनि अब त्यो लक लगाएर चाहिँ घन्टौँ राखिदिने पनि होइन नि, उसको त त्यो गरी खाने चाहिँ पठाउ चलाएर खानु पर्यो। कोहीले सुन, मानिलिउँ त्यो व्यक्ति चाहिँ कुनै हस्पिटलमा कोही मान्छे भेट्न जाँदै होला होइन, काहीँ बेरोजगार युवा काहीँ इन्टरभ्यू दिन जाँदै होला, एयरपोर्ट जाँदैछ भने उसको प्लेन छुट्न सक्छ, कसैलाई गाडीमा छोड्न गाडीसम्म जानु छ भने उसको चाहिँ गाडी छुट्छ।
होइन, त्यो घटना चाहिँ ठ्याक्कै के भएछ भने हो हो हो
सामान्य जरिवाना पो गर्ने हो त, चिट काट्ने हो, त्यो घन्टौँ त्यो लक लगाएर राखिदिने होइन। यहाँ कतिको गाडीहरू
मान्छे नगर प्रहरीको मात्रै दोष हो कि यो केन्द्र सरकारको पनि दोष हो भन्नुहोस् त?
सुन्नु सुन्नु केन्द्र सुन्नु
यो त हिजो काठमाडौँ महानगरको मेयर हुँदा बालेन शाह हुँदादेखि नै नगर प्रहरीले भन्नाले यसरी व्हिल लक लगाउने काम गरिसकेका थियो।
अनि
भनेपछि बालेन शाहले नै सिकाएको काम अहिले महानगरले गर्दै होला नि, होइन?
होइन ठिक छ, फेरि फेरि महानगर मात्रै भन्दा नि जुन नगर प्रहरीले त्यो काम गर्यो उहाँहरूलाई त तालिम दिएको होला नि, कसरी शान्ति सुरक्षा अमन गर्ने, यातायात व्यवस्थापन कसरी गर्ने, पार्किङ कहाँ गर्न दिने कहाँ नदिने, गल्ती गर्नेलाई होइन चिट काट्ने, त्यो चिट काटेको पनि चित्त बुझेन भने यातायात व्यवस्था विभागमा उजुरी दिन पाइन्छ, अदालतमा पनि त्यसको पुनरावेदन गर्न पाइन्छ।
ओहो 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 ओहो
प्रहरीले चाहिँ होइन उसले चाहिँ त्यो चाहिँ नियम पालना गरेन भने अन्य कारबाहीको व्यवस्था छन्। शान्तिपूर्वक संयमतापूर्वक सम्झाइ बुझाइ जनचेतना जगाएर होइन नियमको दायरामा ल्याउने हो नि, कानुनको दायरामा ल्याउने हो।
ओहो ओहो ओहो
त्यसकारण आत्महत्या दुरुत्साहनदेखि ज्यान मार्ने कसुरसम्म, ज्यान सम्बन्धी कसुर, लापरवाही हेलचेक्राइ गरेर ज्यान मारेको कसुर, म यतिसम्म किन भनिरहेको छु भन्दाखेरि ती नगर प्रहरी जसले चिट काटे, जसले उसको मोटरसाइकलमा लक गर्यो, त्यो नगर प्रहरीहरू लगायत त्यहाँ अन्य प्रहरी पनि उपस्थित देखिन्छ है।
ओहो ओहो ओहो
एक त त्यहाँ अन्य नागरिक पनि थिए, उहाँहरूले पनि बचाउने प्रयास गर्नु पर्थ्यो, तर नागरिकमा चाहिँ धेरै सुझबुझ हुँदैन। अनि नागरिक किन एकैचोटि जाँदैन भन्दा त्यहाँ नगर प्रहरी छ, अन्य प्रहरी छन्, ट्राफिक प्रहरी होइन।
ओहो
पछि त्यो विवाद भइसकेपछि त ट्राफिक प्रहरीले पनि बोलाएको देखिन्छ क्या, अनि अन्य प्रहरी पनि देखिन्छ त्यहाँ।
ओहो
त्यो देखिसकेपछि एउटा नागरिक चाहिँ के गर्छ भन्दा अब राज्यको उपस्थित भइसक्यो है, त्यहाँ नगर प्रहरीदेखि प्रहरीहरू ट्राफिक प्रहरी उपस्थित भइसकेपछि हामीले हस्तक्षेप गर्नु हुँदैन, उहाँहरूलाई सहयोग गर्न चाहिँ नागरिकले पनि गर्नुपर्छ।
ओहो
आगो निभाउनलाई उहाँलाई सहयोग, जस्तै बोकेर चाहिँ एम्बुलेन्समा हाल्न, गाडीमा हाल्नु पऱ्यो भने सहयोग गर्नुपर्छ।
ओहो
तर राज्यको उपस्थित भइसक्यो नि त अब, भनेपछि अब त्यो प्रहरीले चाहिँ किन मुख दर्शक बस्यो?
ओहो
अब त्यहाँ हेलचेक्रे लापरवाही आकर्षित हुन्छ है।
मान्छे ट्राफिक प्रहरी नेपाल प्रहरीको पनि हेलचेक्राइ देखियो त्यहाँ, होइन?
सुन्नु सुन्नु सुन्नु, आत्महत्या गर्नलाई प्रोभोक त गर्यो गर्यो, दुरुत्साहन त गर्यो गर्यो, दबाब त दियो दियो होइन, त्यही दबाब प्रभाव त्यही कारणले त उसले त्यहाँसम्म पुग्यो होला।
ओहो मान्छे के कसो दण्ड सजाय हुन्छ अधिपति?
हिजोको उसको सुन यहाँ के हुन्छ, न्यूनतम आत्महत्या दुरुत्साहनदेखि लापरवाही हेलचेक्राइ गरेर ज्यान मारेको, त्यो आगो लगाइसकेपछि पनि त्यहाँ दुईटा जार पानी, सुन्नु न, दुई चार जार पानी अलिकति पानीले भिजाएको लत्ता कपडाले लपेटेको भए बलिरहेको सिलिन्डर निप्छ यार, त्यो एउटा चाहिँ मान्छेमा लागेको सामान्य पेट्रोलको चाहिँ निभाउन सकिँदैन।
तपाईँ त कानुन व्यवसाय हुनुहुन्छ नि। ए हो हो आगो निभाउन ढुङ्गा नहेलेको, हो हो आगो निभ्न सक्छ।
तपाईँ हामी सिभिलमा त्यति ज्ञान छ भने त्यो नगर प्रहरीलाई त्यो सुन्नु सुन्नु यहाँ सुन्नु सुन्नु, ट्राफिक प्रहरी अनि नेपालको सुरक्षा निकायलाई त्यो तालिम प्राप्त छ कि छैन त?
मान्छे लापरवाहीपूर्वक मर्न दिए उनलाई।
त्यस कारणले मैले भन्दैछु, नम्बर 1 आत्महत्या दुरुत्साहनमा न्यूनतम, सुन्नु सुन्नु न, तपाईँ मेरो प्रश्नको उत्तर दिनुहोस् न।
हो त्यो मुद्दामा कति वर्ष भन्नाले अब नगर प्रहरी कति वर्ष जेल जान सक्छन् ठ्याक्कै भनिदिनुहोस् त।
आत्महत्या दुरुत्साहनमा न्यूनतम रूपमा अनुसन्धान गरिनुपर्छ। त्योभन्दा माथि गएर लापरवाही र हेलचेक्राइ गरेर हो नि त, आगो लागेदेखि आगो निभाउने प्रयत्न नगरेकोदेखि झाल्टङ झुल्टुङ पारेर ल्याउने, हिँडाएर लाने, घन्टौँ लगाएर लाने, त्यहाँ त 5 मिनटमा एम्बुलेन्स आइपुग्ने ठाउँ होइन, सिधै ल्याएर बर्न हस्पिटल लान सकिन्छ।
ओहो ओहो
फेरि वीर हस्पिटलमा नि त्यो बर्न त्यो
हो वनको आइसियु रहेछ। हो हो
सेन्टर छ है, जहाँ नजिक हुन्छ त्यहाँ लाने हो। तर कसरी लाने त भन्दा त्यो सिभिल मात्रै नागरिक भएदेखि उनीहरूले थाहा नपाएर अथवा साधन नपाएर त्यो गरे कि भन्ने। एक त त्यहाँ साधन चाहिँ जति बेला नै पाइने, दोस्रो कुरो 5 मिनटमा चाहिँ एम्बुलेन्स आउने ठाउँमा राज्यको उपस्थिति भएको, नगर प्रहरी पनि राज्यको हो, नगरपालिका पनि राज्यको हो। यहाँ राज्यको दोष छ कि छैन भने राज्यले नगरपालिकालाई महानगरलाई दोष लाउने, महानगरले राज्य, सुन्नु न ए बाबा, त्यो नगर प्रहरी राज्यको यो महानगर चाहिँ राज्यको निकाय होइन, स्थानीय निकाय होइन, प्रदेश चाहिँ निकाय होइन, सबै हो।
हो हो स्थानीय तहमा मात्रै दोष देखाउन मिल्दैन। त्यही त, त्यही त, केन्द्रकै मातहतमा त हो त्यो।
त्यस कारणले गर्दाखेरि पहिलो सुन्नु,
भन्नाले स्थानीय तह र केन्द्र सरकार उत्तिकै जिम्मेवार छ यो घटनामा।
त्यही भएर त हामी राज्य सरकारले यसको जिम्मा लिनुपर्छ भनिरहेको छौँ त।
होइन, दण्ड जरिवानाको व्यवस्था अलिकति प्रश्न पारिदिनु न, के हुन्छ?
सुन्नु सुन्नु, तपाईँलाई
आफ्नो चाहिँ दुरुत्साहन प्रमाणित भयो भने 5-7 वर्ष जेल जाने, लाखौँ जरिवाना हुने अथवा के छ त्यहाँ?
मेरो प्रश्नमाथि प्रश्न भन्दा नि मेरो प्रश्नको उत्तर दिनुहोस् दर्शकहरूले, भोलि तपाईँलाई नै प्रश्न सोध्नुहुन्छ होइन।
ठिक छ, ठिक छ।
नम्बर 1, न्यूनतम रूपमा आत्महत्या दुरुत्साहन आकर्षित हुन्छ, त्यसमा अनुसन्धान कारवाही गर्ने। नम्बर 2, त्योभन्दा माथि त्यो हेल्थ चेकलाई लापरवाही गरेको त्यो मान्छे 55% मात्रै जलेको भनेको छ, त्यसलाई तत्कालै त्यहाँ पानी छ्याप्नेदेखि लिएर पानी होइन, अनि चाहिँ एम्बुलेन्स बोलाएर तत्कालै समयमै, उनी त हस्पिटल पुग्दा पनि हिँडेरै गएको बोल्दै गरेको भन्ने कुरा त आएछ राति 1-2 बजीसम्म।
हो। हो। ओहो।
भनेपछि त्यत्तिको मान्छे बचाउन चाहिँ सहज हुन्थ्यो। त्यहाँ लापरवाही के भयो, ठुलो कुरा है, तपाईँले बुझ्नुपर्ने कुरा। त्यो आत्महत्या दुरुत्साहन भन्दा पनि लापरवाही र हेलचेक्राइको अवस्था छ त्यहाँ। प्रहरीले गरेको लापरवाही, नगर प्रहरीले गरेको लापरवाही होइन, अनि एम्बुलेन्समा नलगेर चाहिँ कता कुन गाडीमा लगेको भनेको छ, हिँडाएर लगेको भनेको छ होइन, त्यहाँ हस्पिटल पुर्याउँदा नि हिँडाएरै अझ झाँगल झुङ्गल गर्दै लगेको छ दुईजनाले होइन।
हो। हो, ट्याक्सीमा। हो हो। अनि हो, अपमानपूर्वक कैदी जस्तो हो, कैदी जस्तो व्यवहार, अपराधी जस्तो व्यवहार क्या।
त्यो भनेको त सुन सुन, त्यो भनेको त एउटा सामान्य हार्ट एट्याक भएको व्यक्ति नि मर्ने अवस्था हुन्छ।
अनि अनि
त्यस कारणले गर्दा त्यहाँ चरम लापरवाही र चरम हेलचेक्राइ भएको छ। यो राज्यलाई, अहिलेको गृहमन्त्रीलाई, गृह मन्त्रालय, प्रहरी प्रशासन, यो अनुसन्धान निकायलाई मेरो चाहिँ हम्बल रिक्वेस्ट, अनुरोध के हो भने नागरिकले नि त्यो कुरा आवाज उठाउनुपर्छ र सरकारले, अनुसन्धान निकायले नि चरम लापरवाही र चरम हेलचेक्राइ गर्नेहरू उप त्यहाँ फिल्डमा खटिने नगर प्रहरी, ट्राफिक प्रहरी, अन्य प्रहरी, सुरक्षा निकाय राज्यको अङ्ग हो नि त उनीहरू।
हो। हो हो हो।
त्यसकारण उनीहरूमाथि चरम लापरवाही हेलचेक्राइमा दोस्रो नम्बरमा अनुसन्धान कारवाही गर्नुपर्छ।
भन्नाले आपराधिक लापरवाही होइन?
तेस्रो कुरो, यदि त्यहाँ बदनियत छ, ट्राफिक प्रहरीले अथवा नगर प्रहरीले त्यो चिट काट्ने भन्दा उप अनावश्यक दबाब, अनावश्यक प्रभाव, अनावश्यक रूपमा त्यो मोबाइलको कुरा आइरहेछ, 10,000 तिर्नुपर्छ भन्ने कुरा, दबाब दिइरहेको भन्ने कुरा छ, यति हो भने त्यहाँ ज्यान सम्बन्धी कसुर, यो तीन चरण तिनै तहको यो सामान्य अपराध हो।
हजुर हजुर हजुर।
आत्महत्या मात्रै दुरुत्साहन भयो भने 2-5 वर्ष सजाय होला होइन, हेलचेक्राइ लापरवाही भयो भने चाहिँ 3 वर्ष
हो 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 हो।
भन्दा माथि होला होइन। ज्यानै सम्बन्धी कसुर रहेछ भने त राख्नु पर्यो नि त, जनताको त सामान्य कुरो।
जन्मकैद नै हुनसक्छ, जन्मकैद नै हुनसक्छ।
अनि त्यतिसम्म नजाउँ, यो एउटा आवेशपूर्ण रूपमा यस्तो अरू पब्लिकमा यो मुठभेड भएर ज्यान गएको भए सुन्नु हो, तपाईँको न्यूनतम कैददेखि, न्यूनतम अब 2-4 वर्षदेखि तपाईँले भनेको ठ्याक्कै भन्नुभयो, यो चाहिँ आवेश प्रेरित हत्या भन्छ क्या, आवेगमा आएर, उत्तेजनामा आएर परिस्थिति जन्ने कुरामा नि त्यहाँ त संयमता अपनाउनु।
हो हो। मान्छे 10 वर्षसम्म जेल जान सक्छ सम्भावना। 10 वर्षसम्म। हो हो। ए, आवेश प्रेरित हत्या। मान्छे 10 वर्षसम्म जेल जान सक्ने सम्भावना रह्यो।
फेरि त्यहाँ सुन्नु सुन्नु, यदि पब्लिक र पब्लिकको यो किसिमको विवाद र यो किसिमको परिवेशमा त्यो हत्या भएको भए अथवा तपाईँ र म झगडा गर्दै गर्दाखेरि तपाईँ र म मध्ये एकजनाको ज्यान गइदियो भने तपाईँ र म मध्ये एकजनालाई दशौं वर्ष जेल हुन्छ।
ए
अनि राज्यको निकाय, राज्यको, अनि यहाँ दोष के रहेछ भने केन्द्र सरकारले महानगरतिर चाहिँ थोपर्दिने, महानगरले यो राज्यको अहिले नीति नै एग्रेसिभ भयो, राज्यको नियम पालना।
हो, एक अर्कालाई दोषारोपण दिने अनि त्यसो आफू चाहिँ पन्छिने,
ए बाबा यो सुन, अनि पब्लिक आवेगमा पब्लिकले त अब के भन्नु पर्यो भने ती दोषी संलग्न दोषीहरूलाई कडाभन्दा कडा कारवाही गरियोस्। त्यहाँ कसैले नसियत त्यो जागिरबाट हटाउनुपर्छ के हो त्यो, त्यसले कहाँ पुग्छ, कहाँ हुन्छ भने ए बाबा एउटा नेपालको प्रहरीमा जागिर खाएको मान्छे, राज्यको निकाय, नगर प्रहरी, चाहे नगर प्रहरी हो, चाहे ट्राफिक प्रहरी, चाहे सिभिल प्रहरी,
त्यो विवाहिका कारबाहीले हुँदैन, बर्खास्त गरेर मात्रै हुँदैन। हो
त्यो माथि त अझ झन् कडा कारवाही हुनुपर्छ सिभिलमा भन्दा।
अब
अब दोस्रो कुरो है, मलाई टुङ्ग्याउन दिनुहोस्।
हो हो हो
दोस्रो कुरो यहाँ चाहिँ सरकारले महानगर, महानगरले सरकार, यहाँ त यो बल पास गरे जस्तो क्या, त्यो होइन कि त्यो ट्राफिक प्रहरी, त्यो नगर प्रहरी र त्यहाँ भएका व्यक्तिहरू पनि, त्यो महानगरको प्रहरी होस् अथवा ट्राफिक प्रहरी होस् अथवा सिभिल प्रहरी, त्यो तिनैजना चाहिँ राज्यको निकायमै प्रतिनिधित्व गर्ने व्यक्तिहरू हुन्, राज्यका प्रतिनिधिहरू हुन्।
हो हो
दोस्रो कुरो महानगर पनि राज्यकै निकाय हो, त्यसकारणले महानगरले त निर्णय गरेर भनिसक्यो उहाँको परिवारलाई रोजगार यो गर्ने त्यो गर्ने।
हो
अब राज्यले के गर्नु पर्यो भने आम जनतालाई के विश्वस्त चलाउनु पर्यो, गणेश नेपालीको परिवारलाई के विश्वस्त गर्यो भने तपाईँको गणेश नेपाली उप लापरवाही गरेर होस्, हेलचेक्राइ गरेर होस्, अथवा दबाब र प्रभावले होस्, अथवा दुरुत्साहन गरेको होस्, कडाभन्दा कडा हदैसम्मको अनुसन्धान र कारवाही हामी गर्छौँ भनेर विश्वास दिलाउनु पर्यो, कारवाही गर्नु पर्यो।
हो हो हो।
अब आइन्दा नेपाल सरकारका प्रहरी कर्मचारीदेखि राज्यका निकायहरूबाट त्यस्तो गल्ती कमजोरी, यस्तो दुर्व्यवहार त हरेक नागरिकले, तपाईँ सरकारी कार्यालयमा जाँदा होस्, प्रहरी कार्यालयमा जाँदा होस्, होइन, उजुरी लिएर जाँदा होस्, अथवा चाहिँ तपाईँ माइती घरमा आन्दोलन गर्न जाँदा होस्, जुनसुकै ठाउँमा यो दुर्व्यवहार व्यवहार्दै आएका छन्।
हो हो हो।
त्यस कारणले राज्यले त्यो सच्चिनु पर्यो, सच्याउनु पर्यो, नम्बर 1। नम्बर 2 के गर्नु पर्यो भन्दाखेरि अब उसको परिवारको क्षतिपूर्ति यो कसले गर्ने के गर्ने होइन कि नेपाल सरकार, महानगरले स्थानीय रूपमा उहाँले अब के अरे रोजगारी दिने यावत कुराहरू छ, क्षतिपूर्ति दिने किन भन्दैन, उचित क्षतिपूर्ति पनि दिनु पर्यो नि त, होइन।
हो, महानगरले त विज्ञप्ति जारी गरिसक्यो अस्ति। हो, रोजगारी दिने कुराहरू। हो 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 हो
उसको त के भन्दा एउटा कमाउने त्यो श्रीमती बच्चा बच्ची पाल्ने चाहिँ कसैको बाउ मर्यो, कसैको छोरो मर्यो, कसैको भाइ मर्यो, होइन, त्यो आश्रित परिवारलाई त उचित क्षतिपूर्ति पनि दिनुभयो। राज्यले मान्छे मार्दा त क्षतिपूर्ति कसले दिने त?
हो हो हो।
त्यस कारणले उचित क्षतिपूर्तिसहित यसलाई चाहिँ ती दोषीमा संलग्न व्यक्तिलाई यस्तो कारवाही गर्नु पर्यो कि अर्को पटक कुनै पनि सुरक्षाकर्मी, सुरक्षा निकायको प्रहरी, आर्मी, ट्राफिक प्रहरीले गल्ती गर्दा सजाय दियोस्, गल्ती गर्नेलाई कारवाही गर्नुपर्छ, मान्छे पक्राउनु पर्नुपर्छ।
हदैसम्मको कारवाही।
कहिलेकाहीँ ठुलै किसिमको अपराध कर्ममा गल्ती गरेर भाग्दाखेरि यहाँ चाहिँ के भन्दा गोली हान्नुपर्ने अवस्था नै आउँछ, तर घुँडामुनि नियमपूर्वक।
हजुर, अब अधिवक्ता एकछिन है, म एकछिनपछि आउँछु तपाईँसँग।
तर त्योभन्दा अगाडि त्यो चाहिँ सबक सिक्ने गरी चाहिँ राज्यले कारवाही गरेर देखाउनु पर्यो।
ठिक छ अधिवक्ताज्यू, यहाँनिर तपाईँलाई रोकेँ मैले। जस्तो हर्क साम्पाङले यो विषयमा गणेश नेपालीले आत्मदाहसम्म पुग्दाखेरि उहाँले के लेख्नु भएको छ भने, जस्तो यो बालेन सरकारको विषयमा Raviji are you still alive or dot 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 भन्नुभएको छ अथवा समथिङ भन्नुभएको छ। अब नि हस्तक्षेप नगर्ने हो भने आउने चुनावमा टाइटाइ फिस हुनेछ, Rajsabha cannot run the nation भन्ने 100 चोटि प्रुभन भइसक्यो भन्नुभएको छ। राजसभा 100 चोटि असफल भइसक्यो, राजसभाले देश चलाउन सक्दैन भन्ने कुरा 100 चोटि प्रमाणित भइसक्यो। रविजी अब तपाईँ जीवितै हुनुहुन्छ कि के हो भनेर भन्नाले रविजी अगाडि बढ्नुहोस्, अब बालेन शाहको नेतृत्वमा, बालेन शाहको नेतृत्वको यो सरकार अगाडि बढ्न सक्दैन, अब रविजी तपाईँ अगाडि बढ्नुहोस् भन्न खोजेको जस्तो देखिन्छ। राजसभाले देश चलाउन सक्दैन भन्ने कुरा 100 चोटि प्रमाणित भइसक्यो भनेर हर्क साम्पाङले जसरी भन्नुहुन्छ, यसलाई कसरी हेर्नुभयो तपाईँले?
यसो गर्नुपर्छ, अब हर्क साम्पाङले बोलेको कुरालाई अब 100 दिनमा 100 चोटि के के हो भनेर हर्क साम्पाङले पहिला त्यो 100वटा चाहिँ लिस्ट बनाएर संसदमा भन्नु पर्यो। उहाँ त सांसद पनि हो नि, होइन?
ए संसदमा भन्नु पर्यो
सुन्नु न, के के हो 100वटा बुँदा यो यो हो असफल भनेर दिनु पर्यो, होइन?
होइन, सुकुम्बासीको कुराहरू होला होइन, होल्डिङ सेन्टरको कुरा,
ठिक छ, यो एउटा सुकुम्बासीको कुरा भयो, त्यसलाई उचित व्यवस्थापन हुन्थ्यो, त्यहाँ कमजोरी देखियो।
गणेश नेपालीको कुरा हो।
तर के भने फेरि त्यहाँ डुबान भएपछि त लगेर अर्को होल्डिङ सेन्टरमा सारेको भन्ने कुरा त आएको छ नि त, होइन?
हजुर।
त्यसकारण हर्क साम्पाङले यो कुरा चाहिँ सांसदमा 100वटा त्यो चाहिँ लिस्ट पढेरै सुनाउनु पर्यो। अर्को कुरो उहाँले पनि यो आवेग र उत्तेजनामा जिम्मेवार प्रतिपक्षको भूमिका खेल्ने कि उही आगोमा त्यो लासमाथि राजनीति भन्छ क्या, आक्रोशको राजनीति, उत्तेजनाको राजनीति, भड्काउको राजनीति, होइन?
होइन, अनि नागरिकको ज्यान गइरहेछ अनि एउटा प्रतिपक्षको सांसदले नबोल्ने त नबोल्ने, लासमाथि राजनीति भन्न मिल्छ त यसलाई?
बोल्ने के बोल्ने भन्नु न, के बोल्ने, सुन्नु सुन्नु, के बोल्ने भने उहाँको मृत्यु नहुन्जेलसम्म उचित उपचार गर भनेर बोल्ने, मृत्यु भइसकेपछि उचित क्षतिपूर्ति देऊ, परिवारको संरक्षण गर, रोजगारी देऊ, होइन? अनि राज्यले यो सम्बन्धी घटना चाहिँ फेरि नदोहोऱ्याऊ भनेर चाहिँ जिम्मेवार प्रतिपक्षको आवाज उठाउने हो सांसदमा।
हजुर।
त्यो पनि स्ट्याटस लेखेर 100 दिनमा अनि 100वटा बुँदा भनेर उहाँले हर्क साम्पाङले पनि त। अनि फेरि चाहिँ अर्को कुरो चाहिँ रवि आऊ, होइन, बालेनले देश चलाउन सकेन।
हजुर हजुर।
अब हर्क साम्पाङले श्रम संस्कृति पार्टीले चाहिँ बहुमत ल्याएको भए त त्यो भन्न पनि मिल्थ्यो। अब बालेनलाई हर्क साम्पाङले नै प्रधानमन्त्री बनाएको भए त, होइन, हटाएर फेरि रविलाई बनाउँदा नि हुन्थ्यो, होइन?
ए हजुर।
अब न चाहिँ हर्क साम्पाङले सरकार बालेनलाई प्रधानमन्त्री बनाएको, न हर्क साम्पाङले रविलाई बनाउने हो।
तर उहाँ पनि जनताबाट अनुमोदित एउटा जिम्मेवार प्रतिनिधि हो, जनप्रतिनिधि हो, विपक्षी सांसद हो।
त्यो निर्णय सुन्न, त्यो निर्णय गर्न, त्यो छलफल, त्यो निर्णय र छलफल त रासोपाले गर्नुपर्ने होला नि पार्टीभित्र।
यहाँनिर अब त रवि लामिछाने बालेन शाहले हिजो रवि लामिछाने अब भनौँ 2023मा योभन्दा अगाडि प्रचण्ड नेतृत्वको सरकार हुँदाखेरि राजसभा पनि भर्खर सरकार सामेल हुँदाखेरि बालेन शाह काठमाडौँ महानगरको प्रमुख भइराख्दाखेरि हिजो बिआइसिसी नयाँ बानेश्वर चोकको बिआइसिसी संसद भवन अगाडि प्रेमप्रसाद आचार्यले आत्मदाह गरे, म ठगिए लुटिए भनेर। त्यति बेला बालेन सरकारले, त्यति बेला बालेनले स्ट्याटस लेखेर यो राज्यको चरम असफलता हो भनेर लेखेका थिए। तर आज चाहिँ उनी किन चुक्क बोल्दैनन्?
होइन, सुन्न,
रवि लामिछानेले के लेखेका थिए भने यो हामी नयाँ भएर पनि तपाईँको माग पुरा गर्न सकेनौँ भनेर आत्म ग्लानी गरेका थिए उनले, त्यो महसुस गरेका थिए, भन्नाले रियलाइज गल्ती भएको रियलाइजेसन गरेका थिए। तर आज रवि लामिछाने र बालेन शाहहरू गणेश नेपाली एउटा मुगुको 25 वर्षीय एउटा गरिब नेपाली युवा मरिराख्दा किन चु बोल्दैनन् भन्नुहोस् त?
यो दुवै घटना है, यो दुवै घटनालाई कम्पेयर गर्नु उचित छ। कम्पेयर गऱ्यौँ, अहिलेका शासक पनि हिजोका शासक जस्तै हुकुमी र निरङ्कुश हुँदै गएको हुन् कि भन्ने आभास चाहिँ नेपाली जनतामा परेको छ, त्यसलाई चिर्नुपर्छ।
हो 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 हो
प्रेमप्रसाद आचार्य पनि राज्यको कमजोरीको कारणले आत्मदाह गर्न पुगेको थिए र त्यो बालेनले के को स्ट्याटस तपाईँले अघि पढेर सुनाउनु भयो, यो राज्यको असफलता, तत्कालीन राज्य सरकारको असफलता हो भनेदेखि गणेश नेपालीको त्यो पनि सरकारको निकायको, सरकारको प्रहरी प्रशासनको कारणले गर्दाखेरि आत्महत्या, आत्मदाह गर्नु र आत्मदाह गर्ने प्रयत्न गरिसकेपछि उनलाई बचाउन नसक्नु, उनको उचित किसिमले चाहिँ लापरवाही हेलचेक्राइका साथ हस्पिटल पुर्याएर उहाँको मृत्यु हुन पुग्ने कुरामा त यो सरकार पनि त असफल हो नि त, तत्कालीन सरकार पनि असफल हो यो।
हो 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 असफलता हो हो हो, यो सरकार पनि असफल
अनि अहिलेको सरकारले पहिलाको सरकारलाई गाली गरेर चाहिँ आफू होइन पानीमाथि ओभानो बन्न खोज्ने।
चोखिन खोज्यो। आज त बालेन शाह र रवि लामिछाने त तैचुक मैचुकको स्थितिमा।
अनि सुन्नु न, अनि पुराना सरकारका नेता पनि बालेन शाहको पालामा पनि आत्महत्या भयो भनेर अनि उनीहरू चाहिँ दुधले धोएको हुने भन्दा तत्कालीन सरकारको कमजोरी थियो प्रेमप्रसाद आचार्यको आत्मदाह भनेदेखि अहिले सरकारको कमजोरी हो, कमजोरी मात्रै भन्दिनँ म, असफल मात्रै भन्दिनँ, गणेश नेपालीको हकमा यो राज्य सरकारको ती उपस्थित घटनामा उपस्थित महानगर प्रहरीदेखि त्यहाँ ट्राफिक प्रहरी, सिभिल प्रहरी, इभन यदि तपाईँ र म त्यहाँ उभिएको भए पनि हाम्रो पनि कमजोरी हुन्थ्यो।
हो
तपाईँ हामी सिभिलले पनि त एउटा एम्बुलेन्स त होइन 102मा फोन गरेर बोलाउन सकिन्थ्यो नि त, एम्बुलेन्समा लानु पर्यो नि, पानी खन्याउँदै लाउनु पर्यो नि, पानी आगो निभाउँदै लानु पर्यो।
हो, होइन नियत बस्ने महानगरले सहयोग नगरे हो कि एम्बुलेन्स भन्नाले हाम्रो नियम मान्न खोजेन, मैले भनेको मान्न खोजेन, त्यही धङधङ्गीले त्यहाँ नगर प्रहरी खटिका नगर प्रहरी गैर जिम्मेवार भयो हुने कि।
यो सुन, यो कुरामा सुन, मैले एउटा यो घटनाक्रममा सुन, यो घटनाक्रममा हस्पिटल पुगिसकेपछि गृहमन्त्रीले नि प्रयत्न गरेको, राज्यले उपचार खर्च गर्नेदेखि दिल्ली लाने आयात प्रयास गरेको भन्ने कुरा धेरै चले।
हो हो
त्योदेखि लिएर घटनाभन्दा अगाडिको कुरालाई मैले थाती राखेर एउटै कुरो मेरो भनाइ र मेरो निष्कर्ष के हो भने यो चाहिँ गणेश नेपालीको आत्मदाह प्रयत्न गरिसकेपछि नेपाल राज्यको प्रतिनिधि होइन तत्कालीन अवस्थामा उक्साउने, उहाँलाई दबाब दिने नगर प्रहरीदेखि त्यहाँ ट्राफिक प्रहरी अन्य सुरक्षा निकायको पनि उपस्थित रहेको भन्ने कुरा आएको छ।
हो हो
यो चाहिँ चरम लापरवाही र हेलचेक्राइ गरेर गणेश नेपालीको ज्यान गएको भन्ने कुरामा चाहिँ दुईमत हुन सक्दैन है।
हजुर हो,
यो राज्यको लापरवाही हो। फेरि एउटा प्रहरीको लापरवाही, एउटा नगर प्रहरी होस्, प्रहरीको ट्राफिक प्रहरीको लापरवाही भनेको त्यसको जिम्मा राज्यले लिनुपर्छ, किनभने उनीहरू राज्यबाट तलब भत्ता बुझ्ने गरी तलब भत्ता दिने त
होइन अहिले बालेन शाह बोल्नु पर्दैन, रवि लामिछाने बोल्नु पर्दैन यो घटनाबारे, उनीहरू किन नबोले?
राज्य बोल्नुपर्छ।
यी अहिले उनीहरूको मुखमा बिर्को लागेको छ।
बालेनको र रविको कुरा नगर्नु न, उहाँले बोलेको भनेको
ए राज्य भने नि अहिले बालेन हो नि त, मेन त सरकार प्रमुख हो नि त बालेन शाह, होइन?
सरकार प्रमुख भन्नु न, राज्य कहाँ हो र भने
हो, सरकार प्रमुख हो।
जनताले सुन, जनताले प्रतिनिधित्व यही भनिदिएर अनि हाम्रो नेताहरूको घमण्ड दम्ब बन्ने नै यही भएर प्रधानमन्त्री नै राज्य हो, पार्टी सभापति नै सर्वै सर्वा हो होइन भनेर देवत्वकरण गरिदिएपछि के भयो भन्दा हिजोका शासक चाहिँ किन निरङ्कुश भए, किन दम्बी घमण्डी भए भन्दा त्यही कार्यकर्ता र चाहिँ जनताले चाहिँ सर्वे सर्वा बनाइदिएर अहिले फेरि तपाईँ बालेनलाई चाहिँ राज्य हो भनिदिनुहुन्छ अनि सर्वे सर्वा हो भनिदिनुहुन्छ, पार्टी सभापतिलाई, हर्क साम्पाङ प्रतिपक्षलाई उकास दिनुहुन्छ। उनीहरू भनेको त जनताले भोट दिएर एउटा चुनेका सांसद, सांसदले चुनेर अनि भएका मन्त्री प्रधानमन्त्री होइनन्।
जनताको सेवक हो उनीहरू,
उनीहरू भनेको जनताको सर्भेन्ट अफ पिपुल हो प्रधानमन्त्री भनेको, सर्भेन्ट अफ पिपुल हो गृहमन्त्री भनेको, नेताहरू भनेको सर्भेन्ट अफ पिपुल हो।
हो हो, जनताको नोकर हो त्यसो भए, होइन? पब्लिक सर्भेन्ट।
अनि राज्यको करबाट, जनताको करबाट राज्य सञ्चालन गर्ने, नेताहरू गाडी चढ्ने, सुविधा लिने, तलब भत्ता खाने, अनि उनीहरूलाई चाहिँ तपाईँले भने जस्तै यो राज्य हुन्, सर्वे सर्वा हुन्, पावरफुल हुन्, भन्यो भने त त्यही पुरानो सत्ताको जस्तो तिनै नेता दम्बी घमण्डी।
पावरफुल हुने पावर छ उनीहरूसँग, शक्ति छ, त्यो शक्तिको सही सदुपयोग गर्नु पर्यो, अधिकारको सही सदुपयोग गर्नु पर्यो, अख्तियारको सही सदुपयोग गर्नु पर्यो भन्नु।
शक्ति कसले दिएको त भने जनताले दिएको होइन, जनताले दिएको होइन। शक्ति भने के? शक्ति के भने के? दुई तिहाईको शक्ति। शक्ति भनेको दुई तिहाईको शक्ति। हिजो काङ्ग्रेस र एमालेको केपी ओली प्रधानमन्त्री हुँदा बहुमत थिएन, त्यही बहुमतको दम्ब र घमण्डले गर्दाखेरि जनता चाहिँ सांसद भवनमा पसेका होइनन्।
हो।
अनि त्यही जेनजी विरुद्ध, त्यही जेनजी आन्दोलनबाट जनताले बोल्न पाएनन्, होइन? नागरिकको बोल्ने वाक स्वतन्त्रता हनन भयो, सोसियल मिडियामा प्रतिबन्ध लायो भनेर सत्ता आन्दोलन भयो। त्यही बहुमतको दम्ब र घमण्ड तोड्न त्यत्रो जेनजी आन्दोलन भयो। त्यसपछि बनेको सरकार, त्यो आन्दोलनले त्यो पुरानो सत्ता विस्थापित नभए भए अहिलेका यी नेताहरू स्थापित हुन्थे। पुरानोलाई विस्थापित गरेर स्थापित भएको नयाँ सरकारले फेरि त्यही जनतालाई दबाउने, जनतालाई बोल्न नदिने, मिडियालाई बोल्न नदिने, जेनजी अभियन्तालाई चाहिँ त्यो चाहिँ पानीमा डुबेर बसेका चाहिँ यो के अरे सुकुम्बासीहरूको विषयमा आवाज उठाउँदाखेरि घोक्राउँदै लैजाने।
होइन, आज जस्तो एकजना बालकको हेर्नु त,
यस्तै यस्तै नक्कल क्या, यो के भन्छ नि, यो अक्कल बिनाको नक्कल गऱ्यो भने फेरि देश खरानी हुन्छ है।
अब हेर्नु त सुकुम्बासी त्यहाँ किर्तिपुर होल्डिङ सेन्टर एकजना बालक रुँदै थिए, हर्क साम्पाङले मेरो व्यक्तिगत तर्फबाट 50,000 सहयोग गर्छु, तिम्रो अब भनौँ न दुःख पीडामा सानो यो मलमपट्टि मेरो तर्फबाट भन्ने कुरा रहेछ। कसरी हेर्नु भएको छ? बालकहरू खान पाएको छैनन् भनेर रुँदै थिए, हाम्रो बस्ती उजाडियो, हाम्रो बेड भिज्यो भनेर रुँदै थिए, कापी कलम पनि भिज्यो, हाम्रो स्कुल पनि टाढा छ, स्कुल पनि जान पाएन भने बच्चाहरू रुँदैछन् सर। अहिले हर्क साम्पाङले यो 50,000 सहयोग गरेका छन्, कसरी हेर्ने यसलाई?
ए हो, सुन्नु न, हर्क साम्पाङले 50,000 सहयोग, उहाँ प्रतिपक्षको नेता होइन, एउटा पार्टीको नेता होइन, उहाँले 50,000 मात्रै किन, ती होल्डिङ सेन्टरमा रहेका व्यक्तिहरूलाई त उहाँले सांसद भवनबाट, सांसदको रोस्टमबाट उचित ठाउँमा लगेर व्यवस्थापन गर भनेर दबाब दिने होला नि, होइन?
हो, दिइराख्नु भएको छ त अहिलेसम्म, खोइ त राज्यले सुनेको
अनि राज्यले नसुनेको भए त्यहाँबाट उठाएर त लिएर गयो नि। पहिला त यहाँ चाहिँ सुकुम्बासी टोलबाट चाहिँ धुरीमा, सुन्नु न, पहिला के हुन्थ्यो, धुरीमा बसेर 2 घन्टा कराउँदा नि हेलिकप्टरको भिजिबिलिटी नपुगेर भनेर मान्छे बगाएको होइन।
होइन। यहाँ खोला किनारबाट खोला किनारमै हजुर। हो
मान्छे बगाउनुबाट त जोगाउन त गयो त जबरजस्ती सरकारले लगेर किर्तिपुरमा लगेर आएको, त्यहाँनिर बाढी पस्यो, बाढी त आउँछ, यो प्राकृतिक प्रकोपको कुरा हो, कहिले भूकम्प आउँछ, कहिले चाहिँ बाढी आउँछ, फेरि त्यो होल्डिङ सेन्टरबाट पनि त सुरक्षित ठाउँमा लगेको।
हो हो हो।
त्यति मात्रै होइन, ती होल्डिङ सेन्टरमा लगेकोलाई भोलि स्थायी व्यवस्थापन त गर्ने भनेर सरकार त लागिरहेछ। अहिले 100 दिन पुगेको छैन, 100वटा चाहिँ गल्ती भयो भनेर 100 दिनमै सरकार फेर्ने कुरा आउँदैन।
100 दिन होइन, 100 दिन लागिसक्यो।
फेरि हर्क साम्पाङले सरकार फेर्ने बनाउने नि होइन, ढाल्ने पनि होइन।
हजुर,
त्यो आन्तरिक छलफल रासोपाले आफ्नो पार्टीभित्र गर्ला।
तर सरकार असफल भइसकेपछि त उहाँले त्यो माग त गर्न पाउनुपर्छ नि होइन?
तर सुन्नु सुन्नु, असफल भइसक्यो भनेर के को लागि भन्ने भने
लक्षणहरूले देखाएन त तपाईँले।
लक्षण के त कस्तो गल्ती, सुन्नु न,
अब गणेश नेपालीको मृत्युमा राज्यको गैर जिम्मेवार भन्नु आएन तपाईँ? अब सीमाको बारेमा अन्टसन्ट बोले।
सुन, होइन यसरी बुझ्नु पर्यो। तपाईँ हामी पहिला पनि छलफल गरेका छौँ, वैकल्पिक सरकार आएको छ, नयाँ सरकार आएको छैन, युवाहरू आएको छन्, सिक्दैछन्।
हजुर।
त्यही भएर मैले अहिले के भने अक्कलमा नक्कल गरेर देश खरानी नबनाऊ, होइन, जोसमा होस नगुमाऊ, संयमित भएर अनुशासित भएर कानुनको परिपालना गराउने हो। आवेग र उत्तेजनामा यो सरकार पनि आउनु हुँदैन।
हजुर।
दम्ब र घमण्डमा चल्न थाल्यो भने फेरि अर्को विद्रोह हुन्छ, त्यो निश्चित छ।
हो।
होइन भने पुरानो सरकारबाट, पुरानो सत्ताबाट, पुरानो नेताबाट सिकेर नयाँ नेता, वैकल्पिक सरकार, नयाँ पार्टी, नयाँ दल, अहिलेको वर्तमान सरकारले विधिसम्मत, कानुन सम्मत, संयमित भएर काम गर्नुपर्छ।
हजुर हजुर।
सुशासनको मामलामा, भ्रष्टाचारको चाहिँ कमी मामलामा त यो सरकार अब्बलै देखिएको छ। मात्र के भन्दाखेरि अब जनताप्रति यो सरकार दम्बी घमण्डी होइन कि संयमित भएर विधि र कानुन सम्मत किसिमले म चाहिँ के अरे जनताको मालिक बनेर होइन, सर्भेन्ट अफ पिपुल भएर जनताको सेवा गर्यो भने यो युवाहरूले, नयाँ पार्टीले, यही पार्टीले, यो सरकारले गरी खाला।
हो हो।
होइन भने अक्कल पुगेन भने नक्कल मात्रै गर्दा फेरि चाहिँ अर्को दुर्घटना, अर्को आन्दोलन ननिम्त्याओस् भन्ने शुभकामना हो हाम्रो।
अब रवि र बालेनकै विषयमा कुरा गर्दाखेरि चाहिँ अब अस्ति सोमबार 20 गते, अब एक हप्ता हुन लागिसक्यो होइन, लगभग एक हप्ता भइसक्यो के अरे आज सोमबार हो, आज आइतबार होइन, सोमबार गएको सोमबार भन्नाले एक हप्ता हुन लाग्यो करिब करिब।
जस्तो त्यो दिनै अब भनौँ न सभामुख डिपी अर्यालले पनि यो सांसदहरूले उठाएका विषयमा र यो विपद व्यवस्थापनको लागि सरकारले के गर्दैछ त्यसको विषयमा चाहिँ जवाब चाहियो भनेर सरकारको रुलिङ गर्नुभयो। त्यही दिन अब भनौँ न अब स्वयं राजसभाकै सांसदहरूले सरकारको आलोचना पनि गरे। जस्तो क्रान्तिशिखा धिताल जो राष्ट्रिय स्वतन्त्र पार्टीको प्रमुख सचेतक, संसदीय दलको प्रमुख सचेतकै हुनुहुन्छ, उहाँले समेत यो सरकारलाई सुकुम्बासीका आँसुले पोलोस् भनेर त्यो ढङ्गको श्राप पनि दिनु, श्राप हो,
होइन, सरकारको कमजोरीमा खबरदारी सरकारमै रहेका पार्टीका चाहिँ सांसदहरूले गर्नुपर्छ नि।
ए त्यो राम्रो ठिक थियो, श्राप दिनुभयो। मैले भन्नु खोजेको चाहिँ जस्तो पहिला यो राष्ट्रसभाको प्रथम महाधिवेशन 7, 8, 9 गते भनेर गरियो, तर 10, 11, 12 गते अलिकति लम्बियो 5-6 दिन। मैले खालि भन्नु खोजेको चाहिँ त्यो बेला चाहिँ राष्ट्रसभाको विधानमा क ख ग घ ङ च सम्म थिएन, क ख ग घ मात्रै थियो पार्टी दलको नेता सम्बन्धी व्यवस्थामा। अहिले चाहिँ ङ र च पनि थपेर चाहिँ पार्टीको नीतिगत निर्देशन, पार्टी सभापतिको नीतिगत निर्देशन पालन नगरेमा चाहिँ पार्टी संसदीय दलको नेता चाहिँ स्वतः पदमुक्त हुनेछ भन्ने व्यवस्था गर्यो। भनेपछि अब रवि लामिछानेले बालेन शाहलाई साइजमा ल्याउन खोज्दै हुन्, कुनै पनि बेला बालेन शाहलाई फिर्ता बोलाउन सक्छन्।
सुन्नु न,
यो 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 विधान किन एकाएक छेडखानी गरियो जस्तो देखियो क्या, त्यहाँ महाधिवेशनको क्रममा नबाँड्ने अनि एकाएक अहिले सार्वजनिक भयो होइन?
कुनै पनि व्यक्ति यहाँ सुन्नु न, कुनै राजनीतिक पार्टी भने के कुनै व्यक्तिको प्राइभेट कम्पनी हो?
होइन होइन, ओहो,
होइन नि, कुनै पब्लिक कम्पनी जस्तो मात्रै पनि होइन।
तर सभापतिलाई असीमित अधिकार दिइयो भन्ने कुरा आयो क्या अहिले।
यो त सुन होइन, यो त विचार मिल्ने विचार समूहको सङ्गठन हो नि।
हो हो हो
त्यो सङ्गठनमा व्यक्ति प्रमुख हुँदैन, पार्टी प्रमुख हो, नीति प्रमुख हो, विधान प्रमुख हो।
हजुर,
त्यही भएर त हामीले त्यो रासोपाले पनि त्यो विधानलाई टेक्नु पर्यो क्या। चाहे चाहिँ प्रधानमन्त्री को प्रधानमन्त्री पार्टीबाट आएपछि होइन, पार्टीको भन्दा माथि हुने त होइन नि।
हो हो हो
हो, जिम्मेवारीको हिसाबले काम गर्ने हिसाबमा प्रधानमन्त्री पनि स्वतन्त्र हुन्छ, सभामुख पनि स्वतन्त्र हुन्छ, मन्त्री पनि स्वतन्त्र हुन्छन्। किन भन्दा उनीहरू देशकै मन्त्री, प्रधानमन्त्री, सभामुख हो।
हो
तथापि कुनै पार्टीको प्रतिनिधित्व गरेर कुनै व्यक्ति मन्त्री बन्छ भने त्यो व्यक्तिलाई पार्टीले फिर्ता बोलाउन नमिल्ने हो र?
फिर्ता बोलाउनु मिल्यो होइन?
होइन, कुनै पार्टीले होइन, सुन्नु न, यसरी बुझाउ न, सुन्नु न, हामीले सुन, बालेनको विषय, बालेनलाई पनि देवत्वकरण नगरौँ, रविलाई पनि नगरौँ, त्यो भयो भने दम्भ घमण्ड बढ्ला।
भन्नाले यसको अर्थ रवि र बालेन बीच द्वन्द्व एक ढङ्गले मतभेद देखिएको प्रश्न हो भन्ने कुरा हो। हजुर हजुर,
उहाँहरू पनि पार्टीकै अन्तर्गत हो, विधानकै अन्तर्गत हो, विधिकै अन्तर्गत, उहाँहरूले पनि कानुन पालना गर्नुपर्छ। पार्टीभन्दा माथि, कानुनभन्दा माथि होइन।
हो
दोस्रो कुरो, तपाईँलाई मैले एउटा सिम्पली एउटा प्रति प्रश्न गरेँ, कुनै पनि पार्टीबाट मन्त्रीहरू पठाइन्छन्, त्यो पार्टीलाई चित्त बुझेन भने फिर्ता पठाइएको घटनाहरू त छन् त होइन।
हो हो
भनेपछि मन्त्रीहरू कुनै पनि बेला बोलाउन सकिन्छ, फेरि अर्को मन्त्री सिफारिस गर्न सकिन्छ। प्रधानमन्त्रीले पनि कार्यक्षमता हेरेर, पर्फर्मेन्स हेरेर मन्त्रीहरू थप्ने, फेरबदल गर्ने गर्न सक्छन् भने पार्टीको प्रतिनिधित्व गरेर गएको हो प्रधानमन्त्री चाहिँ त्यो चिरकालसम्म स्थायी हो, फेर्न मिल्दैन भन्ने हो र?
हो मान्छे विधान ठिक छ, यो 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 विधानलाई
फिर्ता बोलाउन मिल्दैन? किन मिल्दैन? संविधानले त्यही भन्छ, पार्टीको विधानले, सबै पार्टीको विधानले त्यो व्यवस्था छ। जुनसुकै पार्टीले पनि,
पहिला त मृत्यु भएमा राजीनामा दिएमा भन्ने थियो, अहिले चाहिँ पार्टीको निर्देशन भन्नाले अब रवि लामिछानेले भनेको मानेन भने बालेन शाहको पद जाने भयो होइन, ठाडै तिमीले सुकुम्बासी नहटाऊ भन्दै थिए, किन हटाएको भने सिधै फिर्ता बोलाउने भयो अब रवि लामिछानेले बालेन शाहलाई
पार्टीले पहिलो कुरो सुन्नु, होइन बालेन शाह कुन पार्टीको प्रतिनिधित्व गर्छन्?
राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेताको हैसियत।
स्वतन्त्र पार्टीको होइन, वरिष्ठ नेताको हैसियतले, सांसदको हैसियतले उहाँले प्रतिनिधित्व गरेर जानुभयो। त्यो मात्र होइन, प्रधानमन्त्री बन्नु अगाडि कुनै पनि व्यक्ति चाहिँ प्रधानमन्त्री बन्दा सम्बन्धित दलको, संसदीय दलको नेता बन्नुपर्छ होइन।
हो हो हो
संसदीय दलको नेता भएको हैसियतले उहाँलाई प्रधानमन्त्री प्राप्त भएको हो नि त।
हो
अब संसद उहाँको पर्फर्मेन्सलाई हेरेर भोलि चाहिँ त्यो सम्बन्धित पार्टीले संसदीय दलबाट हटायो भने प्रधानमन्त्री त स्वत हट्नु पर्ने अवस्था, त्यो त स्वत यो चाहिँ के स्पष्ट, यो विधि नै यही हो, कहाँ मिल्छ त?
यसलाई त्यही अन्यथा लिनु मिल्दैन होइन। अब दुर्गा प्रसाईको कुराहरू, आज दुर्गा प्रसाई चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै आउँदै थिए झापाबाट होइन, तर प्रहरीले चाहिँ त्यहाँ निषेध क्षेत्र भनेर बोल्नै नदिई पुरै नियन्त्रण लिएर सिधै घर पुर्याएछन्। यसलाई कसरी भन्नु, यो सरकारले कि दुर्गा प्रसाई बोल्ने डरले विमानस्थलबाटै प्रहरीले नियन्त्रणमा लियो, गाडीमा राखेर घर पुर्याइदियो भन्ने समाचार आयो।
होइन भने फेरि सुन्नु न, दुर्गा प्रसाईले बोल्ने त टुँडिखेलमा गएर नि बोले नि भयो, माइती घरमा बोले नि भयो, झापाको शनिश्चरे चाहिँ बजारमा बोले नि भयो।
के हो, दुर्गा प्रसाई बोल्नै पाउँदैनन्? ए अहिले चाहिँ विमानस्थल निषेध क्षेत्र भइसक्यो अहिले,
सुन्नु न, अनि विमानस्थल चाहिँ त्यो चाहिँ प्रेस सम्मेलन गर्ने,
हो हल्ला गर्ने ठाउँ होइन त्यो, होइन?
आमसभा गर्ने ठाउँ हो त।
अहिले पहिला त बोलिरहेको थिए त सरकारकै प्रतिनिधिहरू विमानस्थलमै प्रेस मिट गर्थे,
यो काठमाडौँको यो विमानस्थल भनेको यो अन्तर्राष्ट्रिय विमानस्थल हो, देश विदेशबाट आउँछन्, हामी पनि डोमेस्टिक फ्लाइट गर्छौँ। अनि दुर्गा प्रसाईलाई चाहिँ एयरपोर्टबाट झापा ओर्लिँदा नि त्यहाँ प्रेस मिट गर्नुपर्ने, आमसभा गर्नुपर्ने, झापा घर गएर फर्किँदाखेरि फेरि त्यहाँ एयरपोर्टमा चाहिँ आमसभा गर्नुपर्ने।
ए
त्यसो भने सबै पब्लिकले त्यसो गर्न थाल्यो भने होइन त्यहाँ त आवागमनमा अवरोध हुँदैन।
ओहो, ए जे गरे ठिक गरे, त्यसो भए बोल्नै नदिएर ठिक गरे।
त्यो चाहिँ सुन होइन, बरु होइन तपाईँलाई भन्नु यही छ क्या, यहाँ समस्या के आयो भने तपाईँ म हिजो न्यु रोड गएँ क्या, न्यु रोडमा हेर्नुहोस् सिधै अब नगर प्रहरी हिजो गएन त खटाएनन् के मिटिङ थियो ताल सुन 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 ब्रिफिङ गर्छ, त्यो बिच सडकमा चाहिँ मोटरसाइकलले चाहिँ गाडी रोकेको छ, ठेला गाडा पनि ठेलिरहेछन् क्या, खानेकुरा बेचिरहेछन् क्या।
मान्छे बोल्न दिए सरकार भन्दै बाबुले पहिला गीत गाउँथे होइन? 5 बजेपछि त त्यस्तै हो सर, अरू दिन पनि 5 बजे खुला नै थियो कि त्यो अन्यथा होइन त्यो।
ए बाबा यस्तो विधि त हुनु हुँदैन नि त। ठिक छ दुर्गा प्रसाई होस् या त तपाईँ अथवा म होइन, सवारी छ भने पनि सवारी लेनमा हिँड्नु पर्यो, सम्बन्धित ठाउँमा पार्किङ गर्नु पर्यो, नियम कानुन लगाउँदा जनताको देशको अनुसार गर्नु पर्यो। यहाँ दुबईमा जस्तो कानुन, युरोपमा जस्तो कानुन ल्याएर फ्याट्टै क्या होइन, उहाँ चाहिँ डलरमा हुन्छ, नेपालमा कन्भर्ट गर्ने होइन, अक्कल बिनाको नक्कल गर्ने अनि चाहिँ ध्वस्त हुने, त्यो पनि गर्नु भएन। देश परिस्थिति होइन, नेपालको बाटो घाटो अवस्था अनुसार गर्नु पर्यो। तर के भन्दाखेरि दुर्गा प्रसाईले हिजो चाहिँ एयरपोर्टबाट आएर माइती घर मण्डलामा गएर बोले भए त भइहाल्थ्यो, तिनकुनीमा बोल्दा हुन्थ्यो, टुडीखेलमा बोल्दा हुन्थ्यो, अनि एयरपोर्टमै चाहिँ आमसभा गर्ने ठाउँ हो र भने त्यहाँ त भिडभाड गर्नु भएन नि त। कसैले दुर्गा प्रसाई मात्रै होइन, एयरपोर्टबाट ओर्लेर त्यहाँ चाहिँ प्रेस मिट गर्ने, प्रेस सम्मेलन गर्ने, त्यहाँ आमसभा गर्ने छुट कसैलाई पनि छैन।
अब हर्क साम्पाङकै फेरि कुरा त दार्चुलाको काठी तुमलिङमा झोलिङ्गे पुल बनाए, कसरी फेरि त्यहाँ क्युआरको धन्दा गरे भन्नेहरू पनि थिए। तपाईँले चाहिँ कसरी लिनुभयो, सकारात्मक कि अथवा त्यहाँ केही गडबडी भयो कि?
ए बाबा कसैले समाजसेवा गरेर समस्याग्रस्त ठाउँमा पुल बनाउँछ भने पनि, काठ झोलङ्गे पुल बनाउँछ भने पनि, काठे पुलै बनाउँछ भने पनि सुरक्षित किसिमले होइन, कसैलाई चाहिँ होइन आवागमनमा सुविधा पुऱ्याउँछ भने त्यो त हर्क साम्पाङलाई त त्यो कुरामा त सलामै गर्नुपर्छ। उहाँले चाहिँ संस्कृति पार्क बनाउनु भयो, धरान बनाउनु भयो होइन, यस्तै राम्रै काम गर्दै जानुभयो भने भोलि चाहिँ अर्को चुनावमा अथवा स्थानीय चुनावमा उहाँलाई चाहिँ होइन जनताले चाहिँ मत धेरै देलान्, अनि भोलिका दिनमा हर्क साम्पाङ जस्तो व्यक्ति पनि सरकारमा जाला। फेरि हर्क साम्पाङ पनि दुधले धोएको, गल्ती नै नगर्ने अथवा चाहिँ एकदम चाहिँ सुपर ह्युम्यान त होइनन् होला, उहाँबाट पनि गल्ती हुन्छ, कमजोरी हुन्छ होइन।
प्रधानमन्त्री बन्लान् होइन?
त्यसकारण उहाँले अरूको कमजोरी औँल्याए जस्तै, अरूतिर चाहिँ औँला उठाए जस्तै आफूतिर पनि औँला उठ्छ भन्ने ठानेर संयमित र जिम्मेवार प्रतिपक्षको भूमिका खेल्नु पर्यो। यस्ता पुलहरू अरू नि बनाउँदै जानु पर्यो। अरू बाटोघाटो अहिले बर्खामा धेरै होइन बाटाघाटा बिग्रेका छन्, केही गर्न नसकिने। यी सबै राजनीतिक दल हर्क साम्पाङले मात्रै श्रम गर्नुपर्छ, श्रम संस्कृति पार्टी भएकोले अरूले गर्नु पर्दैन भने होइन। यी अरू अन्य पार्टीमा कसैको ऱ्याट, कसैको क्याट, कसैको के अरे यो वाइसिएल के के अरे नि त होइन,
युवा सङ्घ, वाइसिएल, तरुण दल।
होइन वाइसिएल पनि आन्दोलनमा आउने रे। मलाई के सुझाव दिन्छु भने त्यो पार्टीको नेता चाहिँ अहिले पनि प्रचण्ड छन् क्यारे, उहाँ महान जनयुद्ध लडेर आएको होइन, अनि वाइसिएल परिचालन गरेर यो देशभरका बाटाघाटा छ नि अहिले बर्खाको बेलामा हिँड्न नसक्ने भएको, यसमा खाल्टाखुल्टी पुर्ने होइन, गिट्टी ढुङ्गा राखेर चाहिँ त्यो बाटोमा चाहिँ त्यो हर्क साम्पाङले जस्तै देशभरि चाहिँ त्यो वाइसिएललाई चाहिँ त्यो बाटोघाटो मर्मत गर्न पठाउनु भयो भने बरु चाहिँ होइन होइन पछि अनि स्थानीय चुनावदेखि अर्को चुनावमा त प्रचण्डले चाहिँ वाइसिएल लगाएर देशभरिको खाल्टाखुल्टी पुरे, हर्क साम्पाङले भन्दा नि राम्रो काम गर्यो भने त उहाँलाई भोट गइरहन्छ नि त।
ए त्यो चाहिँ परिणाममुखी हुन्छ होइन?
हिजो पनि माओवादीलाई त नेपाली जनताले भोट दिएका थिए।
हो, 64मा त खत्तै खनायो हुन्न नि मान्छे।
त्यसकारण वाइसिएल सुन्नु, वाइसिएलको प्रयोग यो चाहिँ एउटा घटना भयो, दुःखद घटना भयो गणेश नेपालीको होइन।
हर्क साम्पाङको बाटो चाहिँ ठिक छ होइन?
त्यो दबाब दिनु, प्रभाव गर्नु, आवाज उठाउनु स्वाभाविक छ।
होइन, संसदीय पार्टीका महासचिव आर्यन राई अस्ति माइतीघर पुग्नुभयो, कथित राजाबादी दुर्गा प्रसाईका समर्थकहरूले चाहिँ के के हिजो के के भन्नुभयो, गाई काटेर खानु पाउनुपर्छ के के भन्नुभयो, विगत के भन्यो मान्छेलाई होइन, त्यो गलत होला सही होला त्यो आफ्नो बहसको विषय होला, तर विगत नै कोट्याएर सधैँ उहाँलाई खेद्नुपर्ने, उहाँले आफ्नो उहाँ सांसद भएर माइती घरमा गणेश नेपालीको पक्षमा आवाज उठाउन पाउनुहुन्न उहाँले, आर्यन राईले
सुन होइन, यहाँ सुन्नु न, आर्यन राईले बोल्ने ठाउँ होइन, देश सिँगै देशले सुन्ने गरी संसदमा बोल्दै हुँदैन भने त्यहाँ बोल्यो भने त सबै लाइभ देशभरिको 77 जिल्लाकोले सुन्छन् नि होइन।
माइती घरमा बोल्न संसदमा होइन, माइती घर पनि त जान पाउनुहुन्छ नि, एउटा सांसद जान पाउनुहुन्न। त्यो चाहिँ नागरिकका लागि मात्रै सांसदको लागि भयो भने हिजो प्रचण्ड र माधव नेपाल त पलिटी खसेर बस्दै थियो, हामी यहाँ छौँ भन्दै थिए त।
अनि उहाँ माइती घर के का लागि जानुभएको आर्यन राई?
बोल्न जानुभयो गणेश नेपालीको विषय, सरकारलाई दबाब दिन जानुभयो, नागरिकहरूको त्यो पीडितहरूको पक्षमा एकबद्धता जनाउन जानुभयो होइन?
होइन। अनि उहाँ सांसदको हैसियतले जानुभयो कि पब्लिकको हैसियत? सांसदको हैसियतले जाने त संसद भवन हो, त्यो त पब्लिकको लागि हो नि त।
अनि त्यो खेदेर राजावादीहरूले खेदेको सही हो?
अनि त्यो सुन, अनि ए बाबा त्यो भनेको त्यही भएर मैले लासमाथि राजनीति नगरौँ, आवेग र उत्तेजना नगरौँ, आगोमाथि घिउ नथपौँ। त्यहाँ कोही चाहिँ ताराको क्याप लाएर गएका छन्, तिनलाई पनि पब्लिकले हटाएछन्। त्यहाँ चाहिँ एउटा व्यक्ति भएर जान सक्थ्यो नि आर्यन राई, एउटा नागरिकको हैसियतले म चाहिँ तपाईँहरूको दुःख सुखमा साथमा छु भनेर वीर हस्पिटलमा औषधिको बिल तिर्न गए नि भयो होइन।
होइन, उहाँ झन्डा लिएर पार्टीको त्यो के माटो चिन्ह लिएर जानुभएको थिएन नि त, उहाँ
अनि ए बाबा उहाँको आइडेन्टिटी के त हो? उहाँ त एउटा पार्टीको सांसद हो, त्यो सांसद भवन किन बनाएर राखिदिएको त?
महासचिव हो पार्टीको।
त्यो आवाज उठाउने ठाउँ त त्यहाँ छ नि त
संसदमा नसुनेपछि सडक पनि त प्रयोग गर्नु पर्यो नि, होइन र?
होइन। सडक त जनताको हो, हेर्नुहोस्, सांसदहरूको लागि सडक होइन, संसदको लागि।
सडक होइन,
संसद सडक भनेको, टुनीखेल भनेको, सार्वजनिक क्षेत्र आन्दोलन गर्ने भनेको नागरिकको लागि।
ए नागरिकको लागि, ए सांसदहरूको लागि चाहिँ संसद मात्रै, अरू बाहिर हुँदैन उहाँहरूको।
नागरिकले यदि सुन हो, होइन, नागरिकले भोलि सांसद पनि आफ्नै प्रतिनिधि हो, त्यो नागरिकले त्यो सांसदलाई नै आमन्त्रण गर्छ, त्यहाँको सभा त्यहाँको आन्दोलनकारीले सांसदलाई बोलाउँछ, मन्त्रीलाई बोलाउँछ, प्रधानमन्त्री बोलाउँछ।
ओहो, होइन, तर एउटा राजनीतिक पार्टी खालि संसदमा मात्रै सीमित हुँदैन नि, सांसदहरू जित्यो भन्दैमा सडकमा सदनबाट आवाज त उठाइरहेछन् नि, खालि आर्यन राई मात्रै सडकमा गएको होइन नि।
अनि के गर्ने त भने त्यहाँ होइन माइती होइन
हिजो काङ्ग्रेस एमाले सांसदहरू यिनै राजसभा पनि सडकमा, हिजो रवि लामिछानेलाई सहकारी ठगी मुद्दा चल्दा चाहिँ पुरै त्यो सदनमा पनि थियो, अनि सडकमा पनि आयो होइन त रवि लामिछानेका सांसदहरू, हिजो राजसभाका सांसदहरू।
सुन्नु न, माइती पीडित सुन्नु न,
आर्यन राईको गल्ती हो त्यहाँ?
पीडितको पक्षधर माइती घरमा आन्दोलनकारीलाई होइन त्यो स्वीकार्य भएन आइरहन राई त त्यहाँ गएर किन हस्तक्षेप गर्ने? उहाँले संसदमा गएर बोल्दाखेरि
पीडितहरू त्यहाँ त राजावादीहरू राजतन्त्र जिन्दाबाद, दुर्गा प्रसाद जिन्दाबाद भन्दै थिए।
त्यही त, लासमाथि राजनीति नगर भनेर त्यही भएर त्यो राजावादीहरूले नि त्यहाँ त्यो लासमाथि राजनीति गर्नु जरुरी छैन, सत्ता पक्षले नि जरुरी गर्नु छैन, आफ्नै कमजोरी भएको छ, कमजोरी सच्याउने हो।
हजुर।
तारा चिन्ह लगाएर टोपी लगाएर पनि त्यहाँ राजनीति गर्न जानु जरुरी छैन, आर्यन राई जानु नि जरुरी छैन, रासोपाको चाहिँ सांसद मन्त्री चाहिँ त्यहाँ गएर पब्लिसिटी गर्ने त्यो पनि जरुरी छैन। लासमाथि राजनीति बन्द गर्नुपर्छ।
अब जहाँ जहाँ अन्त्यमा के छ सरकारलाई सुझाव के छ अब छोटकरीमा 2 मिनटमा?
सरकारलाई सुझाव के भने, सरकारलाई सुझाव चाहिँ यो गोपाल के अरे गणेश नेपालीको आत्महत्या दुरुसान, लापरवाही, हेलचेक्राइदेखि ज्यान सम्बन्धी कसुर के छ त्यसको हदैसम्मको अनुसन्धान र कारबाही गरिनुपर्छ।
गणेश नेपाली।
पीडित परिवारलाई क्षतिपूर्ति दिनु पर्यो। अनि त्यसपछि राज्य सञ्चालकहरूले मालिक हुँ भनेर होइन, दम्ब र घमण्डले होइन, हिजोको चाहिँ बहुमतको अहङ्कारले गर्दा, घमण्डले गर्दा काङ्ग्रेस एमाले सत्ताच्युत हुन पुगे, भोलि दुई तिहाईको दम्ब र घमण्ड देखायो भने सत्ताच्युत हुनुपर्ने दिन आउन सक्छ।
हो,
हिजो काङ्ग्रेस एमाले पुरानो सत्ता पुरानो नेता, त्यो दम्ब र घमण्ड त्यो हुनु हुँदैन।
ए दुई तिहाईको दम्ब नगर होइन, सङ्ख्या भने प्राविधिक कुरा हो, जनता सडक सदन भन्ने कुरा।
सुन्नु, नेता भनेको जनताको मालिक होइन, केवल सर्भेन्ट अफ पिपुल हो। जनताको सेवक भएर काम गर्नको लागि यो सरकारलाई मैले चाहिँ अनुरोध गर्छु। यति हो।
हस्, महत्त्वपूर्ण संवाद लागि अधिवक्ताज्यू यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।